के भन्नुहुँदैछ, यो लिस्ट किचनमा के के पाक्छ यो लिस्ट उठाउने मान्छे पो भन्दैछ। त्यो दाजु बिचरा केस त सेतै भएको छ, केस पाक्यो, खिर पाक्यो पाकेन उसको केस पाक्यो, तर केस विरोध गरेर पाक्यो, जातिलाई हराउनुको लागि पाक्यो र विष पकाउँदा उसको केस पाक्यो, तर बुद्धि पाकेन। पाक्यो, पोइजन बनाउँदा केस फुलेको त्यो छ। खै हाम्रो अमृत पकाउँदा त कालै छ त अहिलेसम्म है। अन्त उसको त पोइजन पकाउँदा त्यो रसायनहरू हुन्छ नि, रसायनले केमिकलले सेतै भयो, बुद्धि पाक्नुपर्छ, केस खालि पाक्यो। अहिले पनि त्यो विषपट्टि नै छ फेरि, अहिले पनि विष हाल्नु रेडी छ। हाम्रो दिल्लीको भान्सोमा के हुन्छ के हुँदैन तिम्रो चासो होइन, तिम्रो सब्जेक्ट म्याटर होइन। तिमी त नबनाएर कालीघाटमा के हो र के पाक्दैछ, माछे झोल पाक्दैछ कि मिस्टी दही, तिमीहरूको त त्यो पो इन्ट्रेस्ट हो त। हाम्रो खिरमा आँखा लगाउनु हुँदैन, तिमीले पत्याउँदा पनि केही हुँदैन, नपत्याउँदा पनि केही हुँदैन। खिर आउँछै आउँछ, एक आउँछ, दुई आउँछ, तीन आउँछ। त्यति बेला नबस्नु नि लाइन लागेर, फेरि छिटो छ नि यहाँनिर त फेरि लाइन बस्छ नि, तपाईँहरू पछाडि हुनुपर्छ, उनीहरू अगाडि अगाडि हुन्छ। सावधान हेरिरहेको छ नि, इन्डियाको इन्टेलिजेन्सलाई मामुली नसम्झिनु। खोरमा होला, खोरमा बरमपुर भोट लड्नु त होइन कि खोरमा हाल्दैन। आफ्नै दाजुभाइ हो, आफ्नै खुन हो। तपाईँहरूलाई एउटा चेतावनी मात्र होइन, एउटा सुझाव दिएको।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
अलिक नाम चाहिँ नलिनु पर्यो कसैको, तर बुझिहाल्छ, समझदार के लिए इसारै काफी है भन्छ नि। अन्त त्यो कहाँ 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 के के बनिँदै गरेको जग्गामा त अब यो अहिले कुकुरहरू है ब्याउने सिजन हो होइन, सिधै कुरा। कुकुरहरूको अब अहिले बच्चाहरू चारैपट्टि देख्नुहुन्छ। एउटा तल त्यहाँ तुङसुङ कि कतातिर अब थाहा छैन, रिपोर्ट आएको तुङसुङतिर पाँचवटा कुकुर, एउटा भुसिया कुकुरले एल्सेसन, सरी राम्रो ब्रिडको कुकुर एल्सेसनले जर्मन सेपर्ड भन्छ, पाँचवटा बच्चा जन्माएको रहेछ, पाँचवटा बच्चा। चमत्कार चाहिँ के भयो, जन्मिन्छ नि पाँचवटा, छवटा, दसवटा। चमत्कार चाहिँ के भयो, एउटा नेताको नाम भन्दा कुनै के जिन्दाबाद जिन्दाबाद भन्छ अरे त्यो कुकुरहरूले, बच्चा कुकुरहरूले जन्मेकैदेखि जिन्दाबाद कि जिन्दाबाद, मालिक खुसी भयो। तर अब त्यो नेताको नाम म भन्ने तपाईँले बुझिहाल्छ, यस्तो यस्तो जिन्दाबाद है। र यो ममता ब्यानर्जीको ठुलो प्लान छ यो देशलाई अनस्टेबल गराउने है। यिनीहरू बुझ्दैछ जताभावी यहाँनिर प्रायोजित व्यक्तिहरू धेरै छ। सिक्किम मर्जरमा बोल्ने प्रायोजितहरू हो, सिक्किम मर्जर भन्छ नि, प्रायोजित व्यक्तिहरू कहाँको तार कहाँ छ, तल नबन्नातिरै लाग्छ। यहाँ भेट्दैछ, मनपरी भेट्दैछ, युएस कन्सुलेटको मान्छेहरूलाई पनि भेट्छ। युएस कन्सुलेटको मान्छेलाई किन भेट्नु? मलाई पनि इन्भिटेसन आएको थियो युएस कन्सुलेट जेनरलले, मेफेयरमा डिनर, मेफेयरमा डिनर भनेर युएस कन्सुलेटले मलाई भेट्छु भनेको हो। युएस कन्सुलेट जेनरलले मेफेयरमा 7:30 बजी, मेरोमा छ त्यसको प्रुफ छ चाहियो भने। मैले डिक्लाइन गरेँ, भेट्नु हुँदैन। भ्लादिमिर पुटिन आएको छ, युएस कन्सुलेट जेनरलले मलाई किन भेट्नु दार्जिलिङमा? हतार हतार एकजना मान्छे पुगेछ। साह्रो छ, अप्ठ्यारो छ, जताभावी भेटघाट गर्नु हुँदैन, नर्थ इस्ट पनि कुद्नु हुँदैन, हावा लाग्छ, हावाले भेटाउँछ। को छ नर्थ इस्टको, को को छ हिस्ट्री चेक गर्नुहोस् त। साह्रो छ है। लद्दाखमा गयो, लद्दाखमा को कोले भेट्यो? दार्जिलिङको दुईटा नेताले भेटेको छ, दार्जिलिङको दुईजना, उनीहरूको भाषा चेन्ज भइराखेको छ अहिले।
सोनाम वाङचुसँग लद्दाखमा गएर दुईजना नेताले भेटेको छ, नाम म भन्दिनँ। अर्को अस्ति एकजना पनि छ, ऊ चाहिँ राजनीतिक पार्टी होइन, एक्टिभिस्ट के के भन्छ, सावधान हेरिरहेको छ नि। इन्डियाको इन्टेलिजेन्सलाई मामुली नसम्झिनु। खोरमा होला, खोरमा बरमपुर भोट लड्नु त होइन कि खोरमा हाल्दैन। आफ्नै दाजुभाइ हो, आफ्नै खुन हो। तपाईँहरूलाई एउटा चेतावनी मात्र होइन, एउटा सुझाव दिएको। राजनीति त्यसरी गर्नु हुँदैन। सबैभन्दा ठुलो देश हो, सत्ताको लागि, प्रलोभनको लागि त्यतातिर मिल्नु हुँदैन। र यस प्रकारको छ राजनीति। इन्टरलोकुटर किन बीएसएफ को डाइरेक्टर जेनरल, किन आइपिएस केडर, किन चाहिँ एनएसए को डिप्युटी डाइरेक्टरलाई इन्टरलोकुटर बना? यो आइडेन्टिटीको लागि थियो। यो सिक्स सेड्युल के हो? यो टेरिटोरीको लागि हो। टेरिटोरियल आइडेन्टिटी भन्छ। छैटौँ अनुसूचीको लडाइँ, अहिले लडाइँ त्यही छ, अहिले लडाइँ त्यही छ, डरलाग्दो छ नि। यहाँनिर राजनीति डरलाग्दो गहिरो छ। अब यो अर्कै कुराहरू छ। यहाँको एक दुईजना भर्खरै उम्रिँदै गरेको राजनीतिक नेताहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु। सुझाव, एडभाइस यहाँ छ। भर्खरै जन्मेको पार्टीहरू पुञ्जीकृत पनि भएको छैन, उनीहरूलाई पनि जत्ताभावी नकुद्नुहोस्, जहाँ पायो त्यहाँ नजानुहोस्, चक्रव्यूहमा फस्नुहुन्छ। चक्रव्यूहमा जसले जहाँ बोलाउँदा जानु हुँदैन। नर्थ इस्टतिर अहिले वान नर्थ इस्ट भन्दैछ नि, खतरा हो है। वान नर्थ इस्ट भनेको चाहिँ डरलाग्दो षड्यन्त्र हो नि। ममता ब्यानर्जीले के भने अस्तिको स्टेटमेन्ट गम्भीरतापूर्वक छ। यहाँनिर मलाई साह्रो बना, अभिषेकलाई साह्रो बना, म यो देश हल्लाउँछु, देश हल्लाउँछु, देशमा भूकम्प ल्याउँछु भन्दैछ नि, त्यसको इफेक्ट हो नि यो। North east, one north east, district district sub division मिलाएर डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्टहरू मिलाएर राज्य हुन्छ, राज्य राज्य मिलाएर के हुन्छ? एउटा देश हुन्छ। यिनीहरूले नर्थ इस्टको सबै यो मिलाएर के बनाउनु खोज्दैछ? यहाँनिर डिस्टर्ब गर्नु हुँदैछ, डिस्टर्ब। र यो चिकन नेकको कुराहरू गर्यो एमजी साहबले, ठिकै हो। यो चिकन नेकको कुराहरू हामी जस्तो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।